दर्शकवृन्द नमस्कार। प्रदेश पटल संवादलाई लिएर तपाईँहरूमाझमा प्रकाश बन्जारा उपस्थित भएको छु। स्थानीय तहको निर्वाचन नजिकै जाँदा स्थानीय तहमा आफ्नो उम्मेदवारी दिएर आफ्ना कार्ययोजनाहरू प्रस्तुत गर्ने उम्मेदवारहरूलाई ल्याएर उहाँहरूका योजना सुन्ने क्रममा आज हामी इटहरी उपमहानगरपालिकाको स्वतन्त्र तर्फबाट मेयरमा उम्मेदवारी दिनुभएका पदम कुमार अधिकारीसँग छौँ। पदम सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त इटहरी उपमहानगरपालिकाको स्वतन्त्र तर्फबाट मेयरको उम्मेदवारी दिनुभएको छ, यहाँको उम्मेदवारी किन?
लोकतन्त्र जनताको आधारभूत अधिकार र जनतासँग जोडिएको विषय हो। लोकतन्त्रमा नागरिक सशक्तिकरण हुनुपर्दछ। 32 वर्षको लोकतान्त्रिक अभ्यासमा दलका नेताहरू मात्रै सशक्तिकरण भए, नागरिकहरू रैतीको रूपमा रहे। त्यसैले नागरिक सशक्तिकरणका लागि मेरो उम्मेदवारी हो।
सङ्घीय प्रणालीपछि इटहरी सरकारले एउटा 5 वर्षीय कार्यकाल सम्पन्न गरेको छ। यो 5 वर्ष यहाँले बाहिर बसेर कस्तो महसुस गर्नुभयो? इटहरीमा सरकार भएको महसुस गर्नुभयो अथवा कस्तो महसुस गर्नुभयो?
इटहरीमा स्थानीय निकायको निरन्तरताको महसुस गरे आम मान्छेहरूले। सरकार हुनका लागि सरकारको त योजना हुन्छ, आवधिक योजना हुन्छ, त्यो आवधिक योजना गुरु योजना हुन्छ, त्यो गुरु योजना बिना चल्यो, चल्ते चलाते चल्यो। त्यसैले इटहरीमा केही भएन होइन, भयो त निरन्तरता, स्थानीय निकायको निरन्तरता मात्रै चल्यो। त्यसले नयाँ सरकारको टेस्ट दिन सकेन, सरकारले दिने सर्भिसहरू दिन सकेन, असुलीमा सक्यो, सेवामा सकेन, कर असुलीमा चरम रूपमा आयो। पदमा पुग्नेहरूले राजनीति त सर्भिस हो, तर राजनीति जागिर जस्तो भयो, सब जागिरको रूपमा तलब भत्ता गाडी सुविधामा केन्द्रित भयो, जनताको सर्भिसमा शून्य भयो।
तर यहाँका सरकारका प्रतिनिधिहरूले त हामीले बाटो बनायौँ भनेर भन्नुहुन्छ, थुप्रै कालोपत्रहरू पनि भए अरे, के बाटाहरू बनेकै हुन्?
बाटा बने त्यो राम्रै कुरा हो, तर बाटा कस्ता बने, कसरी बने, त्यसको चाहिँ के भने अनुगमन प्रक्रिया कस्तो थियो भन्ने कुराले के भन्दा जहाँ भौतिक निर्माण हुन्छ त्यहाँ करप्सन हुन्छ। त्यो हिसाबले बाटा बने राम्रो भयो, हिजो हिलो हिलो भएको ठाउँमा बाटा बन्न पाए त राज्यको कोष त हाम्रो कर हो नि त, हाम्रा नामाको ऋण हो नि त, त्यसको पारदर्शिता छैन। लामो कुरै अरू टिप्पणी गरिनँ मैले।
अब दलहरूले गाँजेको एउटा पद्धतिमा हुनुहुन्छ त यहाँ र स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको छ। यो स्वतन्त्रबाट उम्मेदवारी दिइरहँदा मतदाताहरूको सेन्टिमेन्ट चाहिँ कस्तो पाउनुभएको छ?
तपाईँलाई एउटा कुरा भनौँ, राजनीति चाहिँ विचार, योजना र कार्यक्रम हो। विचार, योजना र कार्यक्रममा मेरो 10, 12, 13 दिनको चाहिँ के भने अभ्यासमा विचार, योजना र कार्यक्रममा म विजय भइसकेको छु। तपाईँले प्रश्न गर्नुभएको छ, दलहरूको दलदलमा समाज फँसेको छ, यहाँ नागरिक कम, दलका कार्यकर्ता बेसी छन्। ती दलका कार्यकर्ताहरू दलको बदुवा मजदुरको रूपमा रहेका छन्। यसपटक म यो दलको बदुवा मजदुरहरूलाई दाम्लो चुडाउने वातावरणको सिर्जनामा गएको छु।
अब यहाँले देखेका इटहरीका समस्याहरू चाहिँ के के हुन्छ?
इटहरीमा 4-5वटा विषय छन्। मूलभूत रूपमा त सरकार चलाउनका निम्ति इटहरी नगर सरकारसँग डिजिटल डाटा नै छैन। यहाँ कस्तो अवस्था छ, यहाँ दक्ष जनशक्ति के छ, यहाँको चाहिँ सामाजिक अवस्था के छ भन्ने छैन। 5 वर्षसम्म पनि यो काम गर्न सकेन। यो पहिलो काम यो गर्नुपर्ने हो, मैले गर्दा यो काम पहिलो गर्छु। दोस्रो इटहरीको बाढी, इटहरीको चाहिँ अर्को समस्या के हो भन्दा यसको गुरु योजना हो। इटहरी नगर कस्तो बन्छ भन्ने गुरु योजना बनाउने हो। मैले अब यसलाई चाहिँ के मैले गुरु योजना बनाउने, कसरी बनाउने भन्दा म एउटा मान्छेले होइन, यहाँको विज्ञ र दक्ष जनशक्तिहरूको सहभागितामा उनीहरूको अभिलेखीकरण गरेर त्यसमाथि गर्ने। र अर्को तत्काल टटकारो समस्या भनेको इटहरीको बाढी र डुबानको समस्या हो। यो बाढी मैले बार बार भन्ने गरेको छु, बाढीको समस्या छ, जटिल छ, तर यो चाहिँ चुड्कीको भरमा समाधान हुन्छ। एउटै सूत्र, जिरो लागतमा बाढी र डुबानबाट मुक्त हुन्छ इटहरी। यसको चर्चा गरौँला समय भए कसरी हुन्छ भन्ने विषय। अर्को समस्या इटहरीमा चाहिँ बहुत चर्चित समस्या हो। अहिले चाहिँ कतै गयो भने इटहरीको ठुलो समस्या कता छ भन्छन्, यहाँ शौचालय खोज्नलाई होटलतिर यता जाँदाखेरि पनि यो समस्या छ। यसको पनि सरल समाधान छ, म विषयमा चर्चा गरौँला। अर्को आगलागीको समस्या हो। आगलागीको समस्या इटहरी थोर बहुत छ, तर यसको समाधान छ, तर यसलाई समाधानको बाटोमै लागेको छैन अहिलेसम्म गरेर, त्यो एउटा पाटो। अर्को इटहरीको अर्को समस्या चाहिँ यो ट्राफिकिङको समस्या हो। क्षेत्रीय ट्राफिक कार्यालय छ, तर यो समस्या छ। इटहरीमा सांस्कृतिक भूमिमाथिको अतिक्रमणको समस्या छ। यो सांस्कृतिक भूमिको चाहिँ किन समस्या छ म यी अलिकति गरौँ। ग्रामथानलाई अहिले नै प्रतिको रूपमा बनाएको छ, या ग्रामथान नै यहाँको महत्त्वपूर्ण सांस्कृतिक भूमि हो, त्यसले गर्दा यो एउटा समस्याको रूपमा रहेको छ। यी समस्याहरू चाहिँ इटहरीको मूलभूत समस्या नै हुन्। अब अरू धेरै छन्, तर मूलभूत समस्या यी हुन्। यसको जगमा अगाडि जाने।
अब यो अवस्थामा तपाईँ चाहिँ इटहरी उपमहानगरपालिकाको मेयर पदमा विजयी हुनुभयो भने के के गर्नुहुन्छ?
इटहरीमा रहेका विद्यमान समस्याहरूको समाधान पहिलो चरणमा हुनेछ। त्यो समाधान पछि आगामी योजना कार्यान्वयन हुनेछ। खास गरेर इटहरीमा रहेका दक्ष जनशक्तिहरूको अभिलेखीकरण डिजिटल तथ्याङ्क मार्फत नै आउनेछ। त्यो जनशक्तिहरूको लाई कुन कुन क्षेत्रका जनशक्तिहरू छन् त्यो त्यो क्षेत्रका विज्ञ सहित रहेर इटहरीको गुरु योजना बन्नेछ। त्यो गुरु योजनाका आधारमा अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कामहरू हुनेछन् र अल्पकालीन कामहरू 4-5वटा काम छन्। त्यो काम भनेको के हो भन्दा इटहरीको बाढी नियन्त्रण, त्यो शून्य लागतमा बाढी नियन्त्रणको काम गरिनेछ। दोस्रो, इटहरीको ट्राफिकिङको समस्या, 1 नम्बर प्रदेशको ट्राफिक कार्यालयको सहयोगमा ट्राफिकिङ समस्यालाई समाधान गरिनेछ सहकार्यमा, नगर सरकार र सहकार्यमा। अर्को चाहिँ यहाँको खानेपानीहरू थुप्रैवटा खानेपानीहरू छन्, त्यसलाई खानेपानी प्राधिकरण बनाएर इटहरीको खानेपानीले एकीकृत रूपमा योजना बनाउँदा यसलाई चाहिँ के भने वाटर च्याम्बर बनाएर चाहिँ के भने आगलागीको सङ्कटलाई समाधान गर्नका निम्ति काम गरिनेछ। अर्को चाहिँ फाइटर म्यानहरूलाई चाहिँ के भने तालिम दिएर त्यसलाई तयारी गरेर दक्ष बनाइनेछ। इटहरीमा रहेको अर्को समस्या चाहिँ अव्यवस्थित बसोबास हो। त्यसमा दुईवटा खाले छ। एउटा रिजाल क्यानियन एन्ड कम्पनी जनता बस्ती भनेर चिनिन्छ। त्यो जनता बस्तीको बस्तीलाई कानुनी प्रक्रिया मिलाएर त्यहाँ चाहिँ लाई पूर्जा वितरण गरिनेछ भने सुकुम्बासीहरूको हकमा राष्ट्रिय सुकुम्बासी आयोगले पूर्जा वितरण गरिसकेपछि नगर सरकारको जमानतमा आवास ऋण उपलब्ध गराएर सामूहिक आवास, एकीकृत आवास बनाइनेछ र त्यहाँ चाहिँ के भने त्यहाँ व्यवसायको निश्चित व्यावसायिक केन्द्रको रूपमा विकास गरिनेछ। यो तत्कालीन एजेन्डाहरू हुन्। अब मध्यकालीन एजेन्डाहरूमा तत्कालीनमै छ स्वास्थ्यको कुरा पनि। इटहरीको स्वास्थ्यको समस्या छ, हस्पिटल छैनन्, तर इटहरी चाहिँ विज्ञ सेवा दिन सकिन्छ। यसको कारण कसरी दिन सकिन्छ भन्दा टिचिङ हस्पिटलहरूले विज्ञ सेवा दिनुपर्छ निश्चित ठाउँमा। धरानमा एउटा टिचिङ हस्पिटल छ, विराटमा दुईवटा टिचिङ हस्पिटल छ। त्यो टिचिङ हस्पिटलले, एउटा टिचिङ हस्पिटलले एक हप्ताको विज्ञ सेवा यहाँ यही स्वास्थ्य इटहरी अस्पताल मार्फत गरिनेछ भने वार्डतिर रहेका स्वास्थ्य केन्द्रहरूलाई व्यवस्थित गरिनेछ। यो स्वास्थ्यको क्षेत्रमा चाहिँ किन यो। अर्को चाहिँ परम्परागत रूपमा रहेका स्वास्थ्य प्रणालीहरूलाई अनुसन्धान गरिन्छ। यहाँ थारूहरू समुदाय छन्, यहाँ पासवानहरू छन्, अरू लगायत चाहिँ किन स्वास्थ्य विधिलाई चाहिँ आधुनिकीकरण गर्ने काममा लागिनेछ। त्यो अहिलेदेखि नै दीर्घकालीन रूपमा पनि त्यसलाई प्लान बनाएर काम गर्नेछु। अर्को चाहिँ स्वास्थ्यको कुरा के भन्दा हाम्रो ब्लड ब्याङ्क भन्ने चलन छ। ब्लड ब्याङ्क भन्दा ठुलो कुरा चाहिँ रक्तदान गर्न योग्य पुगेका मान्छेहरूको ब्लड टेस्ट गरेर त्यसको तथ्याङ्क अभिलेखीकरण गरिनेछ। त्यसको माध्यमबाट आवश्यक परेको बेला त्यो चाहिँ के रक्तदान गर्न दिन्छ। त्यो एउटा स्वास्थ्य क्षेत्रमा काम गरिनेछ। क्यान्सर, ब्रेस्ट क्यान्सर र चाहिँ के भने पाठेघरको क्यान्सरलाई पूर्ण रूपमा उपचारको ग्यारेन्टी गरिनेछ र मृगौला र त्यो क्यान्सर रोगीहरूलाई 5 लाख रुपियाँको अनुदानको व्यवस्था गरिन्छ र त्यसको कति छन् त्यसको तथ्याङ्क त त्यो डिजिटल तथ्याङ्कमा आइहाल्छ, त्यसबाट गरिनेछ। यो चाहिँ अब शिक्षाको क्षेत्रमा तत्कालै गर्ने कामहरू छन्। निजी र चाहिँ के भने सामुदायिक विद्यालयहरूलाई प्रतिस्पर्धी बनाइनेछ र सामाजिक दायित्व, निजी शैक्षिक क्षेत्र व्यापार हो, त्यसले उसको सामाजिक दायित्व पनि केही तोकिनेछ, निर्धारण गरिन्छ सहमतिमा। र निजी शैक्षिक संस्थाहरू, सार्वजनिक सरकारी शैक्षिक संस्थाहरू 37वटा विद्यालयहरू छन्, तिनीहरूको चाहिँ के भने गुणस्तर कसरी बनाउन सकिन्छ भन्ने विषयलाई विज्ञहरूसँग लागिन्छ। त्यसमा मेरो दृष्टिकोण छ, म तपाईँ मार्फत म सार्वजनिक गर्न चाहन्छु। प्राइमरी लेभलको पाठ्यक्रम नगर सरकारले बनाउँछ। त्यो नगर सरकारले बनाउँदा थारू लगायतका मातृभाषाहरूलाई ऐच्छिक भाषाको रूपमा पढाइनुपर्छ।
त्यसदेखि नैतिक शिक्षा र पूर्व व्यवसाय शिक्षालाई त्यो चाहिँ प्राइमेरी लेभलमा गरिनुपर्छ, यो अनिवार्य छ। त्यस पछाडि सँगै जाँदा हामीले के गर्छौँ भन्दा शिक्षाको गुणस्तर भनेको चाहिँ अङ्ग्रेजी बोल्नु र टाई लगाउनु मात्रै होइन, त्यो गुणस्तर बनाउनका निम्ति चाहिँ टिचरहरूलाई दक्ष र अहिले दलको झोला बोक्नेहरूलाई पहिलो कुरा त्यो दलको झोला बोक्नेले कि दलको झोला बोक कि चाहिँ के भने जागिर बोक भनेर ग्यारेन्टी गरिन्छ पहिलो कुरा। त्यस पछाडि उसको दक्षतामा छ र यो पाटोलाई काम गरिनेछ भने विद्यार्थी र अभिभावकको 6-6 महिनामा प्राथमिक स्वास्थ्य जाँच गरिनेछ, त्यो नगर सरकारले गर्नेछ। र अभिभावकहरूको चेतना स्तरको चाहिँ वृद्धि गर्न कार्यक्रम चलाउँछ नगर सरकारले। र सङ्गीत, कला, साहित्य, राजनीति जस्ता विषयहरूमा भिजिटर क्लास चलाउँछ र गुणस्तरलाई निर्धारण गर्छ, अगाडि बढाउँछ। र निःशुल्क शिक्षा, मावि तहको शिक्षा निःशुल्क गरिनेछ। यो चाहिँ शिक्षा क्षेत्रमा यो तत्कालै गर्ने काम गर्न सकिने काम हो भने दीर्घकालीन रूपमा इटहरीलाई बिल्डिङविहीनको शिक्षाको तर्फ, सैद्धान्तिकमा डिजिटल शिक्षाको तर्फमा चाहिँ लान लगिनेछ। इटहरीको नगर सरकारको कार्यालय अव्यवस्थित छ, व्यावहारिक व्यवस्थित कार्यालयको रूपमा विकास गरिन्छ, पेपरलेसको बाटोमा लगिनेछ। यसरी लाँदा यो तत्कालीन कामहरू हुन्। अब दीर्घकालीन रूपमा इटहरीलाई चाहिँ दीर्घकालीन कामका निम्ति इटहरीलाई कृषिको क्षेत्रमा यो औद्योगिक सहर बन्दैन, इटहरी ठुलो औद्योगिक सहर बन्दैन, अनि कृषिको पनि ठुलो प्लट बन्दैन, अब उपमहानगर नगर बन्ने हो, महानगरतिर जाने हो। त्यसैले 5 कट्ठे कृषि आवास क्षेत्र बनाइन्छ, त्यसले कृषिमा आत्मनिर्भर बनाउँछ। बाँझो जमिनलाई डबल कर असुल गरिन्छ, 200% कर असुल गरिन्छ डबल बाँझो राख्नेहरूलाई। र सरकारी जमिनहरू कृषिमा लिजमा दिएर कृषिमा आत्मनिर्भर बन्ने बाटोमा लागिन्छ र दीर्घकालीन रूपमा यो बाटोमा अगाडि जान्छ। सँगै इटहरीको विकासका लागि हामीले हेर्ने हो भने अर्को पाटो इटहरी यस्तो ठाउँ हो, चौरस्ता हो। अहिले संसारमा के देशमा एउटा समस्या छ, त्यो समस्या के हो भन्दा एलोन डेथ, बुढापाकाहरूको एलोन डेथ छ, एक्लै, किन छोराछोरी विदेश छन्, यहाँ एक्लै छ, मरेकै थाहा हुँदैन। त्यसैले मनोरञ्जन, स्वास्थ्य सहितको चाहिँ आवास सहितको चाहिँ वीर नारायण दोस्रो जीवन घर निर्माण गरिनेछ। त्यसले चाहिँ अभिभावक वृद्ध वृद्धा भनेको उनीहरूको ज्ञान र सिपलाई चाहिँ इटहरीको विकासमा उपयोग गरिनेछ। 500 युवाहरूलाई चाहिँ रोजगारी दिन सकिन्छ। कसरी हुन्छ? हावादारी हुन सक्छ, सजिलो छ। एससी विकास तालिम केन्द्र छ, उसँगको सहकार्यमा दक्ष जनशक्तिहरू उत्पादन गरिन्छ। एउटा अर्को इटहरी सरकारले विदेशका नगर महानगरहरूसँग भगिनी सङ्गठनको सम्बन्ध जोड्नेछ, त्यो भगिनी सङ्गठनको सम्बन्ध जोड्ने तालिमको रूपमा चाहिँ विदेश पठाउन सकिन्छ। त्यो दुनियाँ सरकारी झन्झटै छैन, अहिले जे काम भइरहेको छ त्यहाँबाट दक्ष बनाएर त्यहाँ जाने, निश्चित समयपछि फेरि फर्किने शर्तसहित चाहिँ के रोजगारी दिनेछ। यो मूलभूत रूपमा चाहिँ के अहिले गर्ने काम हो। अब दीर्घकालीन रूपमा चाहिँ दक्ष जनशक्तिहरूको माध्यमबाट कसरी बनाउन सकिन्छ भन्ने विषय मैले यसलाई चाहिँ के योजना बनाएको छु। र म मूलभूत रूपमा विज्ञ र दक्षहरूको योजनामा मैले काम गर्ने हो। किन? यो कार्यकारी पद हो, यो कार्यकारी पद भएको हुनाले सबैलाई लिएर जान सकिन्छ। त्यसैले दलविहीन निर्वाचन गरियो भने त्यसमा कुनै स्वार्थ, कुनै झगडा, दलीय झगडा हुँदैन हो। यस हिसाबले मैले यी सबै कामहरू गर्न सक्छु।
हजुरले पनि भन्नुभयो र धेरै दलहरूले चुनावको बेला चाहिँ सुकुम्बासीका समस्या, बाढीका समस्या अनि यहाँको मूलवासी थारूका समस्याहरू लिएर चाहिँ भोट ब्याङ्कको रूपमा यसलाई, यो शब्दलाई प्रयोग गरिरहेछन्। चुनावको बेला चाहिँ म थारूको लागि यो पनि गर्छु अनि बाढीको समस्या पनि समाधान गर्छु, यहाँको सुकुम्बासीको समस्या पनि समाधान गर्छु भनेर भन्ने अनि 5 वर्ष चुप लागेर बस्ने चाहिँ प्रवृत्ति छ। यहाँले पनि आफ्नो कार्ययोजनामा यो थारूको समस्या राख्नु भएको छ, कि यो पनि भोट ब्याङ्कको लागि मात्रै हो?
तपाईँलाई म अनुरोध गरौँ, नेपाल बहुराष्ट्र, बहुजातीय राज्य भनेर हामीले स्वीकार गऱ्यौँ। इटहरी पनि बहुजातीय राज्य हो, तर इटहरीको बेस चाहिँ के हो भन्दा थारू नै बेस हो। आज पनि 35% थारू मतदाता छ। मैले मतका निम्ति हो भन्दा होइन, तपाईँ जसरी नेपाल राष्ट्रको विकासका निम्ति नेपालको राष्ट्रियता हुन्छ भने नेपाल इटहरीको थारू राष्ट्रियता, थारू रैथाने राष्ट्रवादको जगमा इटहरीको विकास गर्ने हो। किन? यो थारूको लागि त हुँदै हो, थारूको विकास र समृद्धि बिना इटहरीको विकास र समृद्धि हुँदै सक्दैन। तर गैर थारूहरूको समग्र इटहरीमा किन हुन्छ? म तपाईँलाई दुईवटा मात्रै कुरा भन्छु।
एउटा त थारूलाई मलेरिया लाग्दैन, तपाईहरुलाई थाहा छ कि छैन, म तपाईहरु मार्फत सबैलाई भन्छु, मलेरिया लाग्दैन। उनीहरूको जिनमा मलेरियालाई पचाइसक्ने रगत बनेको छ, रगतमा जिन बनेको छ। अब त्यस्तै थारूको संस्कृति चाहिँ विशिष्ट खाले संस्कृति छ, त्यो ग्रामथान संस्कृति हो। ग्रामथानमा पोखरी हुन्छ, कुवा हुन्छ, त्यसलाई कुप भन्छन् थारूहरूले, पानी घट्टा हुन्छ। त्यो चाहिँ जैविक विविधतालाई बचाउने हुन्छ एकातिर भने, अर्को समावेशिता हुन्छ। थारूहरूको ग्रामथानमा पूर्वतिरको ग्रामथानमा सुब्बा सुब्बेनी समेतलाई चाहिँ गर्छन्, पारिपट्टि गएपछि खम्बु खम्बुनीहरूलाई गर्छन्, पश्चिमतिरका चाहिँ खस खसिनीहरूलाई गर्छन्। उनीहरूको चाहिँ समावेशिताको संस्कृतिलाई अवलम्बन गरे हुन्छ थारूहरूले। अर्को चाहिँ पर्यावरण, जस्तो अहिले म तपाईँलाई यिनीहरू जोड्छु, उदारवादी र साम्यवादीहरू मानव केन्द्रवादमा मात्रै गए, मान्छे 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 भन्दै गए। तर अहिले हामीमा चाहिँ तिनवटा चिज हुन्छ, बहुल, नेचर, ह्युमन र इकोलोजी। यो तिनटैलाई बचाउन सक्ने कुरा चाहिँ थारूहरूको जीवनशैली छ। त्यस कारणले पनि थारूहरूको चाहिँ लाई बचाउनुपर्छ। अब अर्को सांस्कृतिक रूपमा आज चाहिँ पानी मुनि पानी चाहिँ तल जाँदैन, सिन्चित हुँदैन कङ्क्रिटको सहरले, तर थारूहरूको यो पोखरीलाई बचाइराख्यो भने पानीको सिपेज, त्यसले बाढी नियन्त्रणलाई पनि सहज हुन्छ। यो एउटा छ भने अर्को कला संस्कृतिका बारेमा थारूहरूको विशिष्ट खाले कला संस्कृतिहरू छ, आज लोप भइसकेको छ, त्यसलाई बचाउनुपर्छ र त्यो चाहिँ पुँजीकृत हुन्छ, पहिचानलाई पुँजीमा रूपान्तरण गर्न सकिन्छ र त्यो नै इटहरीको स्रोत हो। एउटा यो थारू सांस्कृतिक नगर, पर्यटकीय नगर बनाउने सँगै इटहरीलाई विकास गर्नका निम्ति अहिले इटहरी बजारको रूपमा विकास भएको छ, तर त्यो कस्तो बजार भन्दा विदेशी वस्तुहरूको बजार भएको छ अनि पैसा चाहिँ बाहिर जान्छ कि। इटहरीलाई पैसा जम्मा गर्नु पर्ने इटहरीको विकास गर्नका निम्ति, त्यो पैसा कसरी भन्दा लघु औद्योगिक केन्द्रको रूपमा विकास गर्ने। लघु औद्योगिक केन्द्र भयो भने इटहरीकै पनि धेरै चिजहरू बन्छ। थप चाहिँ एक नम्बर प्रदेशभरिको चैनपुरको करुवा यहाँ बन्छ, भोजपुरको खुकुरी यहाँ बन्छ, शङ्खसभा खाँदबारीको अल्लो यहाँ बन्छ, तेर्सुङको ढाका यहाँ बन्छ, इलामको चाहिँ किन अलैँची र खुवा यहाँ बन्छ। यो सेन्टर बन्छ, उत्पादित चिजको बन्छ, त्यो चाहिँ पैसा यहीँ रहन्छ, नेपालमै रह्यो र पैसा बजार जान्छ। यसले पनि इटहरीको विकासलाई एउटा टेवा दिन्छ।
तपाईँ प्रश्नबाट अलिक बाहिर जानुभयो जस्तो लाग्यो मलाई। यो अब 5 वर्ष कार्यकाल हामीले देखिसक्यौँ, यहाँ थारूकै मेयर हुनुहुन्थ्यो, उहाँले त थारूको उत्थानको लागि केही गर्न सक्नु भएन। अब यहाँले कसरी गर्नुहुन्छ भनेर यहाँका मतदाताले विश्वास गर्नु?
अनि तपाईँले मलाई सम्झाउनु भयो, द्वारिकालाल चौधरी जातमा थारू, अनुहारमा थारू, भाषा थारू बोल्ने, तर उहाँ थारू हुनुहुन्थेन, उहाँ त दलको प्रतिनिधि हुनुहुन्थ्यो। दलको प्रतिनिधिले त दलको कुरा गर्नै दिँदैन नि, उहाँले चाहेर पनि गर्नु भएन। मैले आफैले बसघरा बनाउनका निम्ति निवेदन लिएर गएको थिएँ, यहाँका ग्रामथान ऐन बनाउनका निम्ति भनेर मैले चाहिँ थुप्रै साथीहरूसँग म 4 वर्ष यो ग्रामथानको विषयमा म निरन्तर लडेको छु, मैले बुझेको, त्यस कारणले पनि बुझेको छु। त्यसैले उहाँ त त्यो गर्नै चाहनु भएन कि सक्नु भएन, म धेरै आरोप लाउन चाहन्न यो चुनावको बेला, उहाँको पनि मलाई साथ सहयोग चाहिन्छ अहिले। उहाँले सक्नु भएन, अब थारूको इस्युमा मलाई सहयोग गर्नुहुन्छ भन्ने आशा छ मलाई। त्यसैले थारू हुँदैमा गर्ने होइन, भिजन चाहिन्छ, दृष्टिकोण चाहिन्छ र त दलको जन्जिरमा उहाँ हुनुहुन्थ्यो, मलाई कुनै जन्जिर छैन। त्यसैले उहाँको समेत सहयोगमा उहाँले 5 वर्ष, अघिल्लो 10 वर्ष स्थानीय निकाय चलाउनु भयो, अहिले 5 वर्ष नगर सरकार चलाउनु भयो, जानी नजानी सके नसके ऐ ऐ हुँदै चलाउनु भयो। अब मैले मेयर हुँदा उहाँ जस्ताहरूलाई पनि सहयोग लिन्छु नि त। अनि आम थारूहरूको जो संस्कृतिप्रति दलभन्दा अलिकति बाहिर रहेकाहरू मसँग काम गर्ने साथीहरूको ठुलो टिम छ, त्यस कारणले त मैले गर्न सक्छु। म तपाईँलाई यिनीहरू एउटा जोड्छु, उत्पीडित जातिहरूको मुद्दा उत्पीडितको मात्रै होइन, म जस्ता शासक जातिभित्रको प्रगतिशीलहरूले चलाउने हो, समाधान गर्ने हो। त्यसैले थारू सांस्कृतिक नगर मेरै नेतृत्वमा बन्छ। यो न म चुनाव जितेर गएपछि बन्छ, मलाई बदुवा मजदुरहरूले दाम्लो चुडाएनन् भने सडकबाट बनाउँछु यसलाई। त्यसकारण यो मेरो प्रमुख एजेन्डा हो।
अब चुनावी अभियानमा होमिएका दलहरू अभियात्रामा व्यस्त छन्, घर दैलोमा गइरहेका छन्। तपाईँको चुनावी प्रचार प्रसार चाहिँ कसरी चलिरहेछ?
अब यो चाहिँ 15 दिन घर घरमा जाने, अनि नमस्कार गरेर चाहिँ 15 दिन गर्ने, अनि 4 वर्ष 11 महिना 15 दिन उनीहरूलाई शासन गर्नेहरू त्यो काम गरिरहेछन्। म आधुनिक 21औं शताब्दीको उमेर हो, त्यसैले म अनुरोध गरिरहेको छु, मेरो एजेन्डाहरू स्थापित गरिरहेको छु, सुनाइरहेको छु। स्वाभाविक रूपमा म पनि एउटा अभियानमा छु। उहाँहरू परम्परागत रूपमा अभियानमा हुनुहुन्छ। उहाँहरू केमा ढुक्क हुनुहुन्छ भन्दा हाम्रा बन्धुवा मजदुरहरू कार्यकर्ताको रूपमा छन्, अनि उनीहरूले रैतान बनाएका चाहिँ के जनताहरूलाई छन् भन्ने छ। यसपटक उनीहरूका बन्धुवा मजदुरहरूले विद्रोह गरिरहेछन्। म तपाईँलाई एउटा गोप्य कुरा सुनाइदिन्छु। मलाई दिउँसो नआउनु भने राति मात्रै आउनु भन्छन्। म राति 11, 12, 1 बजीसम्म गाउँमा हुन्छु, दिउँसो सहरतिरै हुन्छु। यसै ठाउँहरूमा इन्फर्मेसन दिइरहेछन्, म जान्छु।
यहाँको अभियानले दलतन्त्र होइन जनतन्त्र अथवा दल प्रतिनिधि होइन जनप्रतिनिधि भनेर चाहिँ भनिरहेको अवस्थामा स्थानीय तहको निर्वाचनमा चाहिँ मतदाताले ख्याल गर्नै पर्ने मुख्य कुराहरू चाहिँ के हुन्?
पहिलो कुरा चाहिँ शासन चाहिँ नागरिकको शासन, विधिको शासन गर्ने हो र योग्य र विज्ञहरूबाट शासन गर्ने हो। यसका निम्ति म तपाईँलाई स्मरण गराउँ, मेरो एजेन्डाहरूको महत्त्वपूर्ण किन यहाँ कला प्रतिष्ठान, साहित्य कला संस्कृति प्रतिष्ठान र स्वायत्त बनाउनुपर्छ भन्ने छ। हिजो अस्ति जाँदा जाँदै आफ्ना कार्यकर्ताहरूको भर्ती केन्द्र बनाउनु भएको छ, कला परिषद के बनाएर अहिलेको एमालेको नेतृत्वको काङ्ग्रेस एमालेको सरकारले भागबन्डामा बनाएको छ। त्यो चाहिँ नगरपालिकाप्रति उत्तरदायी छ। जनप्रतिनिधि त औँठा छापहरू पनि जाने हो नि त, ठाउँ हो नि त, निर्वाचित भएर जान सक्छ नि त। तर त्यो स्वायत्तहरू चाहिँ प्राज्ञहरू हुने हो क्या कला साहित्य प्रतिष्ठानमा। त्यसले चाहिँ दिशाबोध गर्छ, सपना देखाउने र त्यसलाई कार्यान्वयन गर्ने बाटोमा जान्छ। त्यसैले स्वायत्त चाहिँ प्रतिष्ठान बनाउने मेरो एजेन्डा किन हो भन्दा नागरिकहरूलाई सशक्तिकरण गर्ने पनि त्यो समुदाय, त्यो प्राज्ञहरू नै हो। राज्यलाई सशक्तिकरण विधिमा ढाल्ने पनि त्यही वर्ग हो। तर अहिले विज्ञ भनिएका प्राज्ञहरू पनि दलको जन्जिरभित्र बाँधिएका छन् र बोल्न सकिरहेका छैनन्। त्यसैले अहिले मैले अनुरोध गर्न के भन्दा तपाईँको मिडिया मार्फत यो तपाईँसँग कुरा गरिरहेको बेलामा मैले अनुरोध गर्छु, नागरिकहरूले बिहान केही आर्थिक प्रलोभनमा होइन, केही नितान्त सेवा सुविधा दियो भनेर होइन, अहिले तपाईँले गरेको मतदान 5 वर्षसम्म तपाईँलाई शासन गर्न दिएको मतदान हो। दान मध्येमा सबभन्दा ठुलो दान मतदान हो। त्यसैले लोकतन्त्रलाई संस्थागत गर्न नागरिक सशक्तिकरण चाहिन्छ। त्यो नागरिक सशक्तिकरणका निम्ति तपाईँले दिने मतदान हो। त्यसमा कसैको डर धाक नगर भनेर निर्वाचन आयोगले सूचना अहिले मोबाइल भन्दै गर्छ, तर यहाँ त दलले एकजना मान्छेले दलको कार्यकर्ताले अर्कोतिर भोट दिएको थाहा पायो भने दण्डित हुन्छ। त्यसैले मलाई राति राति बोलाउँछन् कि मलाई इन्फर्मेसन दिन्छन् कहाँ जाने के छ भन्ने कुरा अस्पष्टता म राति भन्नु परेको छ दलका कार्यकर्ताहरू। त्यसैले यो जन्जिरबाट मुक्त गराउनुपर्छ नागरिक। दल बिनाको कुरा गरिरहेको थिएँ नि, फेरि मैले यसमा अन्यथा अर्थ नलागोस्, दलीय व्यवस्था नै चाहिन्छ। दलको कार्यकर्ताले त्यो दलको विचार, नीति, सिद्धान्त, कार्यक्रम बुझेर दलको सदस्य बन्नुपर्छ। अहिले चाहिँ अरू कारणले बनाइएको छ हो। यस कारणले अहिले यो विषयमा सचेत बन्नुपर्छ मतदाताहरूले। विचार र योजनालाई भोट दिने हो। कुन दिन मुद्दा गर्दै थियो, के गरिदिएको थियो भन्ने पनि सेवा हो त्यो, तर त्यो चाहिँ अर्कै खालको सेवा हो, त्यो पनि सेवा हो, त्यो जसले पनि गर्छ। तर शासन चलाउन जाने छान्ने हो, कस्तो करनीति बनाउने। म तपाईँलाई यहाँको एउटा कुरा मात्रै बताउँ, इटहरीमा के अरे देशैभरि बहाल कर छ के, तपाईँ जटिल समस्या हो इटहरीको। बहाल कर छ, तर बहाल कर भनेको बहालले बापत तिर्ने कर हो, तर व्यवसायले तिर्नु परेको छ। अहिले मैले यसलाई तुरुन्तै चाहिँ 2%मा 8% छ, 2%मा झारेर एकीकृत करमा सामेल गर्छु बहाल कर। अब यो विषय चाहिँ आज व्यवसायले बोल्न सकेको छैन। थुप्रै छ तपाईँको यो समयमा मैले कति दिन सक्छु थाहा छैन भन्न सक्छु, थुप्रै समय छन् यसका हल गर्ने विद्या, तर हल गर्ने उदार दिल भयो भने हल भइहाल्छ। र त्यसलाई चाहिँ फेरि हल एक्लै गर्छु भन्ने होइन, सबैलाई लिएर जानु। अनि दलमा बाँधिएकाहरू जिते भने त त्यो अर्कोले विरोध गरिहाल्छ नि, सत्य कुराको पनि विरोध गर्ने चलन छ क्या यहाँ, राम्रो कुराको पनि विरोध गर्ने चलन छ अर्को दलले। त्यसैले म जस्तो स्वतन्त्र मान्छे जाँदा चाहिँ कसैले विरोध गर्दैन। यो कार्यकारी पद हो, यहाँ चर्चा चर्चा नि कार्यकारी राष्ट्रपति चाहिन्छ भन्ने एक खाले छन्, अर्कोले हुँदैन भन्छन्। प्रत्यक्ष कार्यकारी राष्ट्रपति जस्तै प्रत्यक्ष कार्यकारी निर्वाचित हुने थलो हो यो। त्यसैले त्यो नेतृत्वले सबैलाई मिलाएर लिएर जान सक्छ र त्यसले सबल ढङ्गले अगाडि लिएर जान्छ।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्तिममा आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
म मतदाताहरूलाई एउटा अनुरोध गर्छु, तपाईँ आफ्नो विवेकको प्रयोग गर्नुहोस्। दलतन्त्रले मुलुक भ्रष्टाचारको दमदमीमा फँसेको छ। सेनामा, प्रहरीमा, के भन्छ न्यायालयमा, सबैमा दलको भागबन्डा छ। तपाईँ यतिसम्म भन्नुहोस्, भर्खरकै कुरा अस्ति चाहिँ इटहरीको जनता स्कुलमा चाहिँ चुनाव भयो, कहिले थाहा भयो, त्यो अभिभावकले थाहै पाएनन्, दलहरूले भागबन्डा गरेर सकेछन् अस्ति। त मैले पनि थाहा पाइनँ। मैले अस्ति एउटा कामलाई सोधेको भयो त मै हो त त्यहाँ समितिमा अध्यक्ष हुन बाँकी छ भनेर एकजना साथीले भन्नुभयो। भनेको यो चरमसम्मको चाहिँ छ। कुन दिन त्यहाँ धेरैवटा लास जलाउनु पर्यो भने त्यहाँ पनि दलको भाग लाग्ने हो कि भन्ने चाहिँ किन खतरा बढेको छ। यो दलतन्त्रको दलदलले लोकतन्त्र सङ्कटमा छ। त्यही लोकतन्त्र सङ्कटमा भएको नाताले पटक पटक आर्यघाटमा पुर्याएका शक्तिहरू अहिले पुनरावृत्ति भइरहेको छ। त्यसैले लोकतन्त्रलाई संस्थागत गर्नका निम्ति म जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर र दलतन्त्रको विरोधी उम्मेदवारलाई जितायो भने फेरि अर्कोचोटि लोकतन्त्रका निम्ति लडाइँ लड्नु पर्दैन, नभए फेरि लोकतन्त्रका निम्ति लडाइँ लड्नुपर्ने खतरा छ। त्यस कारणले पनि म इटहरी बनाउने मसँग भिजन छ, दृष्टिकोण छ। मैले घोषणापत्र जारी गरिनँ, सङ्कल्प र प्रतिबद्धता पनि गरेन, मैले योजना पत्र, कार्ययोजना पत्र गरेँ। त्यसको अर्थ भनेको जित्दा कुर्सीबाट कार्यान्वयन गर्ने, हार्दा जनताहरूलाई साथ लिएर सडकबाट योजनालाई कार्यान्वयन गर्ने। यस कारणले पनि तपाईँहरूले चाहिँ किन मलाई सडकबाट होइन कुर्सीबाट यो योजना कार्यान्वयन गर्न पठाउनु भयो भने इटहरी 5 वर्षपछि डिजिटल इटहरीको बाटोमा म पुर्याएर फेरि म आउँदिनँ, अरू कोही नयाँ मान्छे आउँछ, मैले त्योभन्दा अर्को ठाउँमा काम गर्न जानुपर्छ, मैले काम गर्न, त्यो वातावरण सिर्जना गर्नका निम्ति मलाई तपाईँहरूको अमूल्य मतदान गरेर मलाई तपाईँहरूको सेवक बन्ने अवसर प्रदान गर्नुहोस्, मैले यही अपिल गर्न चाहन्छु।
कार्यक्रममा उपस्थित भइदिनु हो र यहाँको अमूल्य समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद प्रकाशजी, मलाई पनि तपाईँको सञ्चार माध्यमबाट, लोकप्रिय सञ्चार माध्यमबाट मेरा विचार राख्ने अवसर प्रदान गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु।